पहिला त आफ्नो देशको समस्याले आफ्नै देशमा चाहिँ मिलेर बसेर सम्झिनुपर्छ, अरू देशमा गएर केही हुनेवाला छैन।
हाम्रो यो देशको जुन समस्या छ यो भारतमा गएर सम्झौता गरेर मिल्दैन, यो कति पटक भयो। यो हाम्रो देशको समस्या आफ्नै देशमा सुल्झाउनु पर्छ।
भारत सामु सबैले टाउको झुकाएकै छन्, सबैले सल्लाह लिएकै छन्। अब मधेसी पार्टी नै गयो भनेर यसलाई इस्यु बनाउने कुनै खास मैले कुरा देख्दिनँ।
शरण लिए जस्तो एउटा गुहार भन्ने हुन्छ त्यस्तो किसिमले मैले लिएको छु। र वास्तवमा चाहिँ अब त्यही कुरा नसुनिदिएर हो, खास गरेर अरू केही।
राजनेतासँगै अब राज्य गएर अब हाम्रो आन्दोलन सफल हुन सकेन रे, तपाईँ आएर हामीले सहयोग गर्नुहोस्, हाम्रो अनि आन्दोलन पुरा हुन्छ, माग पुरा हुन्छ, चाहिँ यो एकदमै लाजमर्दो कुरा हो।
राजनीति नेपालमा गर्ने, शरण माग्ने इन्डियामा, यो न्याय चाहिँ एकदमै चाहिने तपाईँको चाहिँ राजनीति गर्ने क्रियाकलाप पनि चाहिँ उनीहरूको देखिएन। किनभनेपछि उनीहरूले भोलि देशलाई पनि परिवर्तन गर्नु पर्यो भने त नेपालमै परिवर्तन गर्ने हो नि।
अन्य देशसँग चाहिँ गुहार माग्ने होइन, आफ्नै देशभित्र बसेर सम्पूर्ण राजनीतिक दलका शीर्षस्थ नेताहरू बसेर आफ्नो देशको समस्या आफैले हल गर्नुपर्छ।
वास्तवमा बाहिर जानुको कारण भनेको चाहिँ यहाँका नेताहरूले नै पठाएका हुन्, वास्तवमा अरू गएका होइनन्, यहाँका ठुलै नेताहरूले पठाएका हुन्।
अब घरभित्रको झगडा घरभित्र मिलाउँदा ठिक हुन्छ, सबै पार्टीहरू मिलेर छलफलमा आएर के कसरी टुङ्गाउने त्यतातिर लाग्नुपर्छ। त्यो बिहार जानु चाहिँ उहाँहरूको गल्ती हो, यो राष्ट्रको लागि राम्रो कुरा चाहिँ होइन।
एउटा स्वतन्त्र राष्ट्रको नागरिकले देशभित्र भएका समस्याहरू, देशभित्रै समाधान गर्नुपर्छ।
यस्ता मन्त्री भएका व्यक्तिहरू पनि आफ्ना समस्याहरूलाई चाहिँ सिंहदरबारमा वार्ताको माध्यमबाट समाधान गर्नुको साटो नेपाली जनतालाई धेरै दुःख दिएर उनीहरूले जुन राजनीति मधेसमा भ्रम छरेका छन्, त्यसले कदापि पनि ती मधेसी मोर्चाका नेताहरूलाई यो देशका नागरिकहरूले कुनै पनि हालतमा स्वीकार्ने छैनन्।
प्रान्तीय एउटा नेतासँग त्यो पनि जुन शैलीमा उहाँहरू चाहिँ एउटा कस्तो भने एउटा जमिनदारसँग चाहिँ एउटा किसानहरू चाहिँ एउटा आफ्नो हक र अधिकार अथवा दुबोसो पोख्नु गए जस्तो हिसाबको शैलीमा जुन उहाँहरू जानुभयो, त्यो चाहिँ वास्तवमा त हामी सबै नेपालको एउटा चाहिँ त्यो अपमान भएको जस्तो लाग्छ।
यो नेपालको आन्तरिक मामला हो। आन्तरिक मामलामा भारत गएर बिहारी नेताहरूलाई जुन किसिमको संवाद र संवादहरू भइरहेछ त्यो देशको लागि राम्रो होइन।
मधेसी तराईवासी जनताहरूलाई पनि यो बेलामा आपद विपद परेको छ। त्यसले गर्दाखेरि देशको समस्या देशभित्रै समाधान गर्नुपर्छ र देशका नेताहरूसित विज्ञहरूसित बसेर यसलाई समस्याको बारेमा अगाडि कुराहरू ल्याउनुपर्छ।
मधेसी मोर्चाका नेताहरू इन्डिया भारत जाँदा भारत गइरहेको छ भने त्यसमा हाम्रो दृष्टिमा त्यो जायजै नै हो, किनभने आफ्नो दुख पीडा आफ्नो पडोसीसँग सेयर गर्नुपर्छ, के कसो सल्लाह लिएर गर्नुपर्छ।
त्यो गएको त्यो पनि राम्रै छ, तर यो अहिले जुन गएको छ योभन्दा पहिले नै जानुपर्ने थियो। अहिले 5 महिना 6 महिना चाहिँ बन्दी भएको यो कुनै ऊ भएन, यसको उपलब्धि पनि पहिले नै भइहाल्थ्यो।
बिहारमा जुन नेताहरू जानुभएको छ त्यहाँ शरण लिन, त्यसलाई म शरण भन्छु। उहाँलाई त यहीँ बसेर यहीँको जनताको मन जितेर जनताको अगाडिमा के के छ उहाँहरूको जुन आफ्नो धारणाहरू छ त्यो राखेर मन जित्नुपर्ने, त्यो जानु त्यहाँ गैर उचित काम हो।
हिजोसम्म के थियो भने काठमाडौँ टु दिल्ली सम्बन्ध थियो, शासक टु शासक सम्बन्ध थियो, नेपाल र भारतको सम्बन्धको स्तरको कुरा गर्ने हो भने अहिलेको यो नेताहरूले के गर्न खोजेका छन् भने द्विपक्षीय सम्बन्ध स्थापित गर्न खोजेका छन्, नेता टु नेता र जनता टु जनता।
यो कुरालाई मिलाउनको लागि नेपाल सरकारले अहिले नै बेलामा नै मतलब समाधान गर्न खोज्यो भने इन्डियाले धेरै खेलचाल गर्न सक्दैन। यो नै हाम्रो लागि बुद्धिमानी हुन्छ।